आज यहाँहरूलाई हाजिरी जवाब सोधेर सुरु गर्न चाहन्छु।
시간은 여러분들과 더불어서 수수께끼를 내려고 합니다.
दाजुभाइ दिदीबहिनीहरू, पृथ्वीको सृष्टि भएदेखि सबैभन्दा धेरै मानिसहरूलाई मारेको एउटा उपकरण छ।
지구가 생겨난 유사 이래로 가장 사람을 많이 죽인 도구가 있다고 합니다. 뭘까요?
त्यो के होला?
유사 이래로 가장 사람을 많이 해치고 사람을 많이 죽인 무기가 있다면
प्राचीन समयदेखि सबैभन्दा धेरै मानिसहरूलाई हानि पुर्याएको र मारेको हतियार नै जिब्रो हो भन्नुभयो भने त्यो एकदमै सही जवाफ हुनेछ।
혀라고 합니다. 혀. 정답이네요. 역시 우리 시온에는 수수께끼밖에 없는 것 같습니다.
हाम्रो सियोनका सन्तहरूको निम्ति नसुल्झिएको पहेँली छँदै छैन जस्तो लाग्छ।
워낙 또 하나님의 지혜를 많이 받아서 답들을 척척 알아들으십니다.
परमेश्वरबाट यति धेरै बुद्धि प्राप्त गर्नुभएकोले यहाँहरूले सधैँ छिट्टै उत्तर भन्न सक्नुहुन्छ।
가장 많이 사람을 죽인 것은 혀라고 합니다.
वास्तवमा सबैभन्दा धेरै मानिसहरूलाई मारेको कुरा नै जिब्रो हो। तसर्थ हामी आफ्नो जिब्रो चलाउनमा एकदमै होसियार हुनुपर्छ नि, होइन र?
그러니 이 혀 조심 많이 해야 될 것 아니겠습니까? 그래서 아버지 어머니께서도 덕스러운 말을 많이 하라고, 또 감사의 말을 많이 하라고 늘 교육을 많이 주시기 때문에 오늘 여러분들을 위해서 심는 대로 거두리라는 하나님 말씀을 함께 살피겠습니다.
स्वर्गीय पिता र स्वर्गीय माताले हामीलाई सधैँ अरूको भलाइ हुने बोली बोल्न र लगातार धन्यवाद दिन सिकाउनु भएको छ। त्यसैले आज मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ भन्ने शीर्षक लिएर परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ।
가장 사람을 많이 죽이는 것도 혀라면 가장 많이 살릴 수 있는 것도 뭐겠습니까?
सबैभन्दा धेरै मानिसहरूलाई मार्ने कुरा नै जिब्रो हो भने केद्वारा सबैभन्दा धेरै मानिसहरूलाई बचाउन सकिन्छ होला? त्यो पनि जिब्रो नै हुनेछ, तर सही तरिकाले प्रयोग गरियो भने मात्र।
이걸 잘만 사용하면 양면의 칼 가는 그런 말이 있지 않습니까?
दुई धारे तरबार जस्तो भन्ने भनाइ छ नि। चक्कु जस्तो हतियारबारे विचार गर्नुहोस्।
칼이라고 하는 것은 잘못 사용하게 되면 사람을 많이 해칩니다만 제대로 잘 사용하게 되면 가족들에게 또 좋은 어떤 영양가 있는 음식을 대접할 수 있는 귀한 도구가 됩니다.
त्यसको दुरुपयोग गर्दा कसैलाई ठूलो हानि पुर्याउन सक्छ, तर त्यसलाई सही तरिकाले प्रयोग गर्दा आफ्नो परिवारलाई राम्रो र पौष्टिक भोजन प्रदान गर्ने अमूल्य साधन बन्छ। त्यसैले सकारात्मक उद्देश्यको लागि प्रयोग गरिँदा त्यसलाई एकदमै महत्त्वपूर्ण साधन ठान्न सकिन्छ।
올바르게 쓰고 좋게만 쓰고 하면 굉장히 중요한 도구라고 볼 수 있지 않겠습니까?
तर यदि त्यसको गलत प्रयोग गरियो भने त्यो भयानक हतियारमा परिणत हुन सक्छ।
근데 이게 잘못 사용되어지게 되면 무서운 무기로 돌변하게 되니까 오늘 이 시간을 통해서 하나님의 뜻은 과연 어떤 곳에 있는지를 갈라디아서 6장 7절의 가르침을 함께 살펴보겠습니다.
आज यसबारे परमेश्वरको इच्छा साँच्चै कहाँ छ भनेर अध्ययन गर्ने समय लिनेछौँ। गलाती अध्याय 6 को पद 7 मा उल्लेखित परमेश्वरको शिक्षा सँगै हेरौँ। धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन,
스스로 속이지 말라. 하나님은 만홀히 여김을 받지 아니하시나니 사람이 무엇으로 심든지 어떻게 한다고요?
किनभने मानिसले जे रोप्दछ त्यसैको के गर्नेछ?
그대로 거두리라.
कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ।
자기의 육체를 위하여 심는 자는 육체로부터 썩어진 것을 거두고 성령을 위하여 심는 자는 성령으로부터 영생을 거두리라. 우리가 선을 행하되 낙심치 말지니 피곤치 아니하면 때가 이르매 거두게 될 것이다 했습니다.
भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ भनिएको छ। असल कुरा रोपिन्छ भने निश्चय असल परिणामको कटनी गरिनेछ, तर दुष्ट कुरा रोपिन्छ भने दुष्ट परिणामको कटनी गरिनेछ।
선을 심으면 반드시 선한 결과가 오고, 악을 심으면 악한 결과가 오고, 좋은 말을 심으면 결과도 좋은 것으로 되돌아올 수가 있습니다.
असल बोली रोपिँदा परिणाम पनि कुनै असल कुराको रूपमा आउनेछ। यो चाहिँ मानव जातिलाई बचाउने महत्त्वपूर्ण हिस्सा भएकोले परमेश्वरले हामीलाई मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ भन्ने शिक्षा दिनुभएको हो भन्न सकिँदैन र?
그래서 항상 심는 대로 거둔다는 이 말씀을 하나님께서 인류를 구원하는 데 있어서 꼭 필요한 부분이기 때문에 교훈하고 계신 것 아니겠습니까?
यो चाहिँ असल शिक्षाको रूपमा मात्र हेर्दै नैतिकताको दृष्टिकोणबाट हेरिनुपर्ने सिद्धान्त होइन, तर परमेश्वरले दिनुभएको आज्ञा हो भन्ने दृष्टिकोणबाट यसलाई हेर्नुपर्छ।
이건 좋은 말이니까 하나의 어떤 도덕적인 입장에서 바라보지 마시고 하나님께서 내려주신 계명이라는 입장에서 이 부분을 한번 접근해 보는 것이 좋으리라 생각합니다.
मानिसले जे रोप्दछ ठ्याक्कै त्यसैको कटनी गर्नेछ भनिएकोले आज यो शिक्षाबारे आफैलाई फर्केर हेरौँ।
반드시 심는 것은 그대로 거둔다고 했으니까 오늘 우리 자신을 한번 되돌아봅시다.
मैले आज पर्यन्त आफ्नो परिवारमा, मण्डली र सामाजिक जीवनमा मानव जातिको मुक्तिको निम्ति कतिवटा बिउहरू रोपेँ भनेर आफूलाई सोध्ने गरौँ।
이제까지 내가 가정에서 또 교회에서 또 사회생활하면서 과연 인류를 구원할 그 씨앗들을 몇 개나 심었는가 한번 생각해 볼 필요가 있겠습니다.
हामीले यो कुरा मनन गर्न आवश्यक छ।
이웃집 아주머니하고 어제 언짢은 일이 있어서 좀 손가락질을 몇 번 했는데 이것도 역시 이제 심어놓은 것에 대한 결과가 분명히 있습니다.
कसै कसैले सोच्न सक्लान्, हिजो छिमेकी दिदीसँग अप्रिय घटना घटेकोले मैले उहाँमाथि केही पटक औँला ठड्याएँ। यो नै यहाँहरूले रोपेको कुरा हो जसले निश्चित परिणाम ल्याउनेछ।
어제 흘린 횟수가 3번이면 권총을 3번 쏜 것이나 똑같지요.
यदि हिजो 3 पटक औँला ठडाएको थियो भने त्यो चाहिँ 3 पटक गोली प्रहार गरे जस्तै हो। दैनिक रूपमा आफैलाई फर्केर हेर्ने समय लिँदाखेरि निम्न प्रश्नहरू सोध्नुहोस्।
그래서 하루의 삶을 되새겨보고 되돌아보게 될 때 오늘 총을 몇 개나 쏘았나, 또 하나님의 복음의 씨앗은 가족들을 향해서, 또 이웃을 향해서, 또 이 사회를 향해서 내가 몇 개나 심어놓았는가.
आज मैले कतिपटक गोली प्रहार गरेँ? मैले आफ्नो परिवार, छिमेकीहरू र समाजको निम्ति कतिवटा सुसमाचारका बिउहरू छरेँ? अनि समय आएपछि हामीले रोपेका सबै कार्यहरू के हुनेछन् भनेर आफैलाई याद दिलाउनुहोस्।
심어놓은 그 모든 일들은 반드시 때가 이르면 어떻게 된다고요? 다 거두게 된다는 거죠.
हामीले जे रोप्दछौँ त्यसैको कटनी गर्नेछौँ।
그러니까 성경의 몇 장 몇 절에 뭐가 있다 이것만 보는 게 아니고 우리가 더 사랑으로 내 이웃을 내 몸같이 사랑하라 하신 그런 말씀에 따라서 상대가 좀 화나고 내 자존심을 건드리고 이런 어떤 얘기와 표현을 했다 할지라도 듣고 보니 실수한 말이 맞고 일리가 있네요.
तसर्थ सुसमाचार भनेको बाइबलका केही अध्याय र पदहरूको विषयवस्तु राम्ररी बुझ्नु मात्र होइन कि तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर भन्ने परमेश्वरको आज्ञालाई पछ्याउँदै अरूलाई गहिरो प्रेम गर्नुपर्ने हो। यदि कसैले हाम्रो इज्जतमा दाग लाग्ने कुरा गर्छ भने पनि हामीले यस्तो प्रतिक्रिया दिन सक्छौँ। उहाँले भन्नुभएको कुराबारे सोचिहेरौँ, त्यो ठिकै हो जस्तो लाग्यो।
내 스스로는 보지 못했는데 좋은 걸 지적해 주어서 그런 부분을 고치도록 내가 노력을 해야겠다.
पहिला मैले आफूलाई त्यसरी हेरेकै थिइनँ, तर आज उहाँले औँल्याइदिनु भएकोले अब उपरान्त त्यसलाई सुधार्न म कोसिस गर्नेछु।
त्यसो गर्यौँ भने उक्त मानिस र म दुवैजना बाँच्नेछौँ।
그렇게 하면 나도 살고 그 사람도 살리고 말이에요. 우리 생활 속에는 이런 너무나도 많은 것 같습니다.
हाम्रो दैनिक जीवनमा हामीले यस्ता थुप्रै अवस्थाहरूको सामना गर्छौँ जस्तो लाग्छ।
물론 교회 내에도 마찬가지입니다.
निश्चय नै मण्डलीमा पनि उस्तै हो। मण्डलीका सन्तहरूमाझ हर्ष र धन्यवादको बीउ रोप्ने अभ्यास गर्न पनि आवश्यक छ जस्तो लाग्छ।
성도들 사이에 기쁨의 씨앗, 감사의 씨앗을 심어주라고 하는 연습이 필요하지 않겠나 하는 생각이 듭니다. 우리가 가는 천국이 마치 1500년 전 모세가 이스라엘 백성들을 이끌고 가나안 땅에 입성하는 것과 같은 어떤 여정이라고 했습니다.
हामी हिँडिरहेको स्वर्ग राज्यतर्फको बाटो 3500 वर्षअघि मोसाले इस्राएलीहरूलाई कनानको भूमितर्फ डोर्याएको बाटो जस्तै हो।
그 가는 과정에서 이스라엘 백성들은 적군에 의해서 칼이나 또 화살이나 창으로 죽은 사람보다는 말 때문에 죽었습니다.
त्यहाँ जाने बाटोमा शत्रुहरूले प्रयोग गरेको तरबार, बाण वा भालाद्वारा भन्दा धेरैजसो इस्राएलीहरू आफ्नै बोलीको कारण मारिए।
이게 오늘날 우리에게 교훈이고 그림자입니다.
यो छाया हिजो आज हामीले सिक्नुपर्ने पाठ बनेको छ। तिखो जिब्रोलाई बुद्धिमानीपूर्वक प्रयोग गरियो भने मानव जातिलाई बचाउन सकिन्छ, तर गलत तरिकाले प्रयोग गरियो भने ठूलो हानि निम्तिन सक्छ।
날카로운 입을 잘 사용하면 인류를 살릴 수 있고, 잘못 사용하면 인류에게 엄청난 피해를 입힐 수 있으니까 오늘부터 다시 한번 생각해 봅시다.
आज यस विषयमा पुनः एकपटक सोची हेरौँ।
심었다 하면 그건 어쩔 수 없습니다.
बिउ रोपिसकेपछि त्यसलाई फर्काउन सकिँदैन, त्यसलाई रोपिएको त्यो क्षणदेखि उल्टाउन सकिँदैन।
그 씨앗이 그 순간에 바뀌어지는 것입니다.
बाइबल खोलेको छ भन्दैमा सुसमाचार गरिरहेको छ भनेर नसोच्नुहोला।
성경만 연다고 우리가 복음을 한다고 볼 수가 없습니다.
निश्चय नै त्यो पनि सुसमाचारको हिस्सा त हो, तर हामीले परमेश्वरको शिक्षालाई दैनिक जीवनमा लागू गर्दा सुसमाचारको बिउ छर्ने कार्य गरिरहेका हुन्छौँ।
그것도 물론 복음의 일부이지만 하나님의 그 가르침을 그대로 생활 속에 우리가 실천할 때 복음의 씨앗을 심는 것입니다.
परमेश्वरको सम्पूर्ण सत्यताका शिक्षाहरूलाई पछ्याउँदै सुम्पिएको भूमिका निर्वाह गरियो भने स्वर्ग प्रवेश गर्न सकिँदैन र?
하나님의 모든 진리의 그 가르침대로 준행하고 내게 맡겨진 역할들을 하신다면 다가 갈 수 있지 않습니까? 하나님께서 있다라고 했으면 우리 모두가 천국 가는 겁니다.
परमेश्वरले त्यसो हुन सक्छ भन्नुभएको छ भने हामी सबै स्वर्ग राज्य जान सक्छौँ।
나는 이 뾰족한 말을 많이 하는데 이래도 갈 수 있습니까?
म प्राय कठोर बोली बोल्ने गर्छु, त्यही पनि के जान सक्छु होला?
오늘부터 조심하세요.
आजदेखि नै यसबारे होसियार हौँ।
남에게 매일같이 상처 주는 영적인 총알을 막 날리는데 이래도 갈 수 있습니까?
म दिनहुँ अरूलाई चोट पुर्याउने आत्मिक गोली प्रहार गर्छु, के म जान सक्छु र?
오늘부터 조심합시다.
आजदेखि यसबारे सचेत रहौँ।
네. 오늘부터는 그 총알을 복음의 씨앗으로 탄환만 바꿉시다.
आजदेखि त्यो गोलीलाई सुसमाचारको बिउमा परिवर्तन गरौँ।
네. 상대에게 아름다운 생명의 씨앗을 많이 심는 그러한 우리가 되어야 되겠죠.
अरूहरूको जीवनमा सुन्दर बिउ छरिदिने हामीहरू हुनुपर्छ नि।
고린도전서 10장 1절의 말씀 함께 보겠습니다.
पहिलो कोरिन्थी अध्याय 10 को पद 1 मा सँगै हेरौँ। भाइ हो, तिमीहरूले यो कुरा जान भनी म चाहन्छु।
형제들아, 너희가 알지 못하기를 내가 원치 아니하노니, 알지 못하기를 원치 않는다는 건 좀 쉽게 표현하면 반드시 알아야 된다는 뜻 아니겠습니까?
तिमीहरूले यो कुरा जान भनी म चाहन्छु भनिएकोले हामीले यो यथार्थता जान्नै पर्छ भन्ने अर्थ होइन र? भाइ हो, यो चाहिँ तिमीहरूले जान्नै पर्ने कुरा हो कि हाम्रा पुर्खाहरू सब बादल मुनि थिए र सबै समुद्रको बीचबाट भएर गए अनि मोसामा तिनीहरू सबैले बादल र समुद्रमा बप्तिस्मा पाएका थिए।
이 대목 말씀은 반드시 너희가 알고 있어야 된다. 우리 조상들이 다 구름 아래 있고 바다 가운데 지나며 모세에게 속하여 다 구름과 바다에서 세례 즉 침례를 받고 다 같은 신령한 식물을 먹으며 다 같은 신령한 음료를 마셨으니 이는 저희를 따르는 신령한 반석으로부터 마셨으매 그 반석은 그리스도시요.
सबैले एउटै आत्मिक भोजन खाए, सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए र त्यो चट्टान चाहिँ ख्रिस्ट नै हुनुहुन्थ्यो। तापनि तिनीहरूमध्ये धेरैजसोसँग परमेश्वर प्रसन्न हुनु भएन।
그러나 저희의 다수를 하나님이 기뻐하지 아니하셨다고 했습니다. 기뻐하지 아니하신 게 이유가 있겠죠.
परमेश्वर प्रसन्न नहुनु भएको कुनै कारण हुनुपर्छ। उक्त पदमा हेर्दा परमेश्वर कुन कुरामा प्रसन्न हुनु भएन त?
뭐 때문에 하나님께서 기뻐하지 않으셨습니까?
बोलीको कारणले गर्दा परमेश्वरले तिनीहरूलाई कनानको भूमिमा प्रवेश गर्न निषेध गर्नुभयो।
말 때문에 하나님께서 그들을 가나안 땅에 들어오는 것을 금지시켰습니다.
12 जना गुप्तचरहरूलाई कनानको भेद ल्याएर खबर गर्नु भनी पठाइएको भए पनि यहोशू र कालेबले मात्र परमेश्वरको पक्षमा उभिएर उहाँको वचन सुनाए।
12명의 정탐꾼들은 가나안 땅이 어떠한지 좀 알아보고 오라 하고 정탐을 보냈는데 여호수아와 갈렙만큼은 하나님 편에 서서 하나님 말씀을 전했습니다.
त्यो भूमि एकदमै असल छ।
그 여리고성은 정말 참 하나님께서 예비하신 적과 꿀이 흐르는 땅이다.
परमेश्वरले तयार गर्नुभएको दुध र मह बग्ने भूमि हो। परमेश्वरले हामीलाई दुध र मह बग्ने त्यो भूमिमा डोर्याउनुहुन्छ।
하나님이 우리와 함께하시고 우리를 돕고 계신데 저들은 우리의 밥이니까 그게 뭐 두려워할 필요가 조금도 없다.
त्यस देशका मानिसहरूदेखि नडराऊ, किनकि उनीहरू त हाम्रा शिकार हुनेछन्। उनीहरूको सुरक्षा हटेको छ, तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ।
저들의 신은 저들에게 다 떠났고 우리는 가서 그저 하나님 말씀대로 놓이기만 하면 되는 땅이다 말이에요.
उनीहरूदेखि त्रसित नहौ। हामीहरू गएर त्यो भूमि कब्जा गरौँ, किनकि हामी त्यो निश्चय नै लिन सक्छौँ। तिनीहरूले मानिसहरूलाई शक्ति दिने बोली बोले, तर अरू 10 जनाले के भने त?
백성들에게 힘을 주는 말을 했죠. 다른 10명은 뭐라고 했습니까?
होइन, हामीले त्यहाँ देखेका सबै मानिसहरू साँच्चै दैत्य जस्ता छन् भनेर तिमीहरू जान्दैनौ?
그 사람들 보니까 개구리 얼마나 더럽는지 모르고 우리는 멧돼지 저들은 사람 같으니까 그런 사람들을 상대로 해서 우리가 어찌 이기고 가나안 땅을 우리 손에 넣을 수가 있겠느냐.
आफ्नै नजरमा हामी फटेङ्ग्रा जस्तै देखिन्छौँ र उनीहरूको नजरमा पनि हामी त्यस्तै देखिन्छौँ। हामीले ती मानिसहरूलाई आक्रमण गर्न र त्यो भूमि कब्जा गर्न सक्दैनौँ। यो पूर्ण रूपमा असम्भव छ।
도저히 불가능한 일이다.
यसरी बाँकी गुप्तचरहरूले डरको गोली चलाए।
나머지 정탐꾼들이 총알을 막 쏘았습니다.
उक्त बोलीद्वारा मानिसहरू पुरै प्रभावित भएकोले परमेश्वरले भन्नुभयो, तिमीहरूमध्ये कोही पनि कनानको भूमि जान पाउने छैनौ।
거기에 이제 영향을 자꾸 받아버리니까 하나님께서 이들은 결단코 가나안 땅을 밟지 못할 것이다 말이에요. 여러분, 적들에 의해서 죽은 사람들의 수보다 혀에 의해서 죽은 사람이 그만큼 많습니다.
दाजुभाइ दिदीबहिनीहरू, शत्रुहरूद्वारा मारिएका मानिसहरूभन्दा तिनीहरूकै जिब्रोले गर्दा मरेका मानिसहरू धेरै छन्।
이 광야 생활의 역사만 보더라도 그래서 하나님께서 저희를 어떻게 했다고요?
उजाड स्थानको इतिहासलाई हेर्दा पनि परमेश्वरको नजरमा इस्राएलीहरू कस्तो थिए त? उहाँ तिनीहरूसँग प्रसन्न हुनु भएन।
기뻐하지 않으셨다고 했습니다.
दिनको अन्त्यमा सुत्न जान अघि प्रार्थना गर्दा हामी प्राय यसरी सोच्ने गर्छौँ, आज मैले अझ नम्र बोली, प्रोत्साहन र समर्थनको बोली बोल्नु पर्थ्यो, मैले अझ धैर्य गर्नु पर्थ्यो, मैले अझ राम्ररी गर्नुपर्थ्यो, मैले अझ हौसला दिनुपर्थ्यो, म अझ धेरै सहनशील हुनुपर्थ्यो।
조금 더 좀 부드럽게 격려하고 용기를 주는 그런 말들을 많이 했어야 되는데 하루를 지내고 잠자리에 들기 전에 기도 시간 속에서 조금 더 격려할 것, 조금 더 잘할 걸, 조금 더 용기를 줄 걸, 내가 조금만 더 참을 걸.
दिनभरि गर्नुपर्ने वा हुनुपर्ने कुराहरू धेरै हुन्छन्।
이 걸 참 많습니다. 그런 어떤 생각 속에 하루를 보내는 어떤 삶보다는 오늘도 아버지 어머님 뜻 가운데서 조금의 씨앗을 여기도 심고 저기도 심고 아버지 하나님, 어머니 하나님 정말 다 이 천상의 사람들 같더라.
त्यस्ता सोचाइहरूले भरिएको दिन बिताउनुभन्दा बरु आज पनि पितामाताको इच्छानुसार यहाँ पनि र त्यहाँ पनि सुसमाचारको बिउ छर्नुपर्छ। पिता परमेश्वर र माता परमेश्वरमा विश्वास गर्ने मानिसहरू साँच्चै फरक छन्। उनीहरू त स्वर्गका मानिसहरू जस्ता देखिन्छन्।
요즘 우리 시온에 들려오는 그런 소식이 참 많습니다.
हिजो आज हाम्रो सियोनमा यस्ता खबरहरू साँच्चै धेरै आइरहेका छन्।
여러 가지 그 어려운 생활 여건 가운데서 항상 하나님의 말씀을 귀담아 듣고 항상 기뻐하고 감사하고 이 땅에서의 어떤 고생과 수고 없는 사람이 누가 있겠습니까?
विभिन्न कठिन परिस्थितिहरूमा पनि हामीले सधैँ परमेश्वरको वचनमा कान लगाउनुपर्छ र सधैँ खुसी र धन्यवादी हुनुपर्छ। यस पृथ्वीमा कुनै कठिन र गाह्रो काम नगरेको मानिस कोही छ र?
나름대로 어려움도 있고 괴로움도 있고 고통도 있고 외로움도 있고 또 남이 나를 알아주지 않는 고립감도 있고 내가 상상하고 생각하는 이상의 많은 일들이 우리 주위에서는 벌어집니다.
हामी सबैको आफ्नै सङ्घर्ष, पीडा, कष्ट र एक्लोपन छ। अनि अरूहरूले नचिन्दा पनि हामी एक्लो महसुस गर्छौँ। हाम्रो वरिपरि कल्पना गर्न नसकिने र सोच्न नसकिने कुराहरू धेरै भइरहेका छन्।
그러나 우리 시온의 가족들은 누구나가 다 한결같이 이 고생의 터널을 지나면 그 다음에 오는 뭐가 있습니까?
तर सियोनका सबै परिवारहरूले नटुङ्गिने जस्तो लाग्ने यस्तो कष्टको सुरुङ पार गरेपछि के आउँछ त?
영원한 천국이 우리에게 있다.
हाम्रो निम्ति अनन्तको स्वर्ग राज्य छ। हामी फेरि मृत्यु र शोक नै नहुने अनन्त स्वर्ग राज्यमा प्रवेश गर्नेछौँ।
다시는 사망도 없고 애통도 없는 이 세계가 우리에게 도래하게 된다는 이 사실을 생각하니까 힘이 나고 기쁘고 감사가 많이 나온다는 얘기를 듣고 있습니다.
यो कुरालाई सोच्दै पछि हामी शक्तिशाली भएको महसुस गर्छौँ र खुसी र धन्यवादले भरिन्छौँ। मानिसहरूलाई तुच्छ ठानिने अवस्था आइपर्यो भने सबै मानिसहरूभित्र बाफ उम्लिन्छ।
업신여김을 당하는 이러한 상황 속에 그 누구나가 그 속에서 수증기가 끓어오릅니다.
तर परमेश्वरले हामीलाई रिसाउनमा धिमा हो, धैर्य धारण गर, सहनशील हौ भनेर सिकाउनु भएको छ।
그렇지만 하나님께서는 노하기를 더디하라, 인내하라, 참으라.
हल्लाइएको सोडाको बोतल जस्तै एकपटक हाम्रा भावनाहरू बाहिर निस्क्यो भने ती सबै अनियन्त्रित रूपले बहन्छ।
콜라병처럼 이렇게 펑 하고 튀어나왔다고 하면 그 다음에는 걷잡을 수 없습니다. 그런 것보다는 하나님의 자녀들로서 자신을 더 절제할 수 있는, 과연 이 순간 어떤 씨앗을 심는 것이 이 복음에 도움이 되고 유익할까, 이런 어떤 생각을 하게 된다면 하나님께서 기뻐하지 아니하실 수가 없습니다.
त्यसो गर्नुभन्दा परमेश्वरका सन्तानको रूपमा हामीले अझ धेरै आत्मसंयमी बन्ने अभ्यास गर्नुपर्छ र यो क्षणमा सुसमाचारको लाभको निम्ति मैले कस्तो बिउ छर्नुपर्छ होला भनेर आफैलाई सोध्नुपर्छ। यसरी सोच्यो भने परमेश्वर हामीसँग खुसी नभइरहन सक्नुहुन्न। यहोशू र कालेबले के भने त?
여호수아와 갈렙은 뭐라고 했습니까?
10जना गुप्तचरहरूको कुरा नसुन।
아니다, 그들의 말을 여러분 곧이곧대로 듣지 말라.
के हाम्रा परमेश्वरले लाल समुद्रलाई दुई भाग गर्नु भएर शक्तिशाली देशको राजा मिश्रको फारोलाई घुँडा टेक्ने गराउनु भएन र?
홍해를 갈라주시고 애굽 그 막강한 그 나라의 바로를 무릎 꿇리신 우리 하나님 아니시더냐?
परमेश्वरले हामीलाई सहायता गर्दै हुनुहुन्छ।
하나님이 우리를 돕는다.
के तिमीहरूले अहिलेसम्म त्यो देखेका छैनौ र?
지금까지 보지 않았느냐? 낮에 구름 기둥, 밤에는 불기둥으로 우리를 인도하시는 그 놀라운 초자연적인 일 우리가 보고 있지 않느냐?
दिनमा बादलको खामो र रातमा आगोको खामोद्वारा हामीलाई डोर्याइरहनुभएका परमेश्वरको आश्चर्यजनक अलौकिक कार्य हामीले हेरिरहेका छौँ नि, होइन र?
여호수아와 갈렙은 생명의 씨앗을 계속 뿌려냈어요.
यहोशू र कालेबले लगातार जीवनको बिउ छर्ने कार्य गरिरहे। तर आत्मिक रूपमा भन्नुपर्दा उनीहरूले बोलिरहेका मानिसहरूमाथि त्यसबेला गोली प्रहार भइसकेको थियो।
그러나 이미 총알을 맞아버린 사람들입니다. 영적으로 이제 표현하자면 그런 내용이 되겠습니다. 그러니 백성들이 밤새도록 통곡하고 원망하고 하나님께서 왜 우리가 살고 있을 때 그냥 내버려 두시지 이 광야까지 끌어내어서 다 이렇게 죽게 만드시고
त्यसैले त्यसरात मानिसहरू यसो भन्दै कराई कराई रोए, हामी मिश्र देशमा नै मरेका भए असल हुने थियो, मिश्र देशमै रहेका भए असल हुने थियो। किन परमेश्वरले हामीलाई मर्नलाई यस उजाड स्थानमा ल्याउँदै हुनुहुन्छ? के तिनीहरूका यी बोलीहरू सुनेर परमेश्वर प्रसन्न हुनुभयो होला?
하나님께서 그들의 소리를 들으시고 과연 기뻐하셨겠습니까? 400여 년 동안 제발 이 노예 생활에서 해방시켜 주십시오.
करिब 400 वर्षसम्म तिनीहरू हामीलाई दासत्वको जीवनबाट छुटकारा गराइदिनुहोस् भन्दै कराएका थिए।
밤낮 없이 대를 이어가면서 부르짖었던 그들의 기도를 하나님께서 다 들어주셔서 애굽에서 인도해 내주시고 젖과 꿀이 흐르는 가나안까지도 그들에게 다 주시기로 약속을 하셨는데 그 약속의 땅으로 가는 과정에서 말로서 축복을 잃어버립니다.
परमेश्वरले पुस्तौँदेखि पुस्तौँसम्म र दिनरात तिनीहरू कराएको सुन्नुभयो, तिनीहरूको प्रार्थना सुनिदिनुभयो अनि तिनीहरूलाई मिश्र देशबाट निकालेर दुध र मह बग्ने प्रतिज्ञाको भूमिमा डोर्याउनुभयो। तर प्रतिज्ञाको भूमिमा जाने क्रममा तिनीहरूले बोलेका बोलीको कारण ती सबै आशिषहरू गुमाए।
그래서 성경에서도 혀는 한 가지 악의 근원이요 화해의 근원이라고 말씀하지 않았습니까?
त्यसैले बाइबलमा जिब्रोलाई सबै किसिमका दुष्टता र भाँडभैलोको जड हो भनिएको छ नि, होइन र? गलत तरिकाले प्रयोग गर्यो भने त्यसो हुनेछ।
잘못 쓰면 다 그렇게 됩니다. 심는 대로 거두리라고 말씀하신 이 여러 가지 많은 의미가 있겠습니다만
मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ भन्ने वचनमा धेरै अर्थहरू समाविष्ट छन्, तर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै हाम्रो मुखबाट निस्कने बोली चाहिँ कदापि गोली हुनुहुँदैन।
우리 입에서 나오는 언어가 총알이 돼서는 절대 안 된다는 겁니다. 타인을 해치는 총알이 되기보다는 그 영혼을 살리는 희망을 주고 용기를 주고 격려할 수 있는 이런 어떤 표현들이 매일같이 또 나와야 되겠죠.
अरूहरूलाई हानि पुर्याउने गोली प्रहार गर्नुभन्दा आत्मालाई बचाउने, आशा रोपिदिने, हौसला प्रदान गर्ने र प्रोत्साहन दिने किसिमका अभिव्यक्तिहरू दिनदिनै बाँड्नुपर्छ।
그래서 고린도전서 10장에서도 하나님께서 기뻐하지 아니하신 일들 몇몇 가지를 열거를 했습니다.
तसर्थ पहिलो कोरिन्थी अध्याय 10 परमेश्वर प्रसन्न नहुनुभएका कार्यहरूको सूची देख्न सकिन्छ।
7절입니다.
पद 7मा तिनीहरूमध्ये कति झैँ तिमीहरू मूर्तिपूजक नहौ, जस्तो लेखिएको छ, मानिसहरू खान र पिउनलाई बसे अनि नाच्नलाई उठे।
저희 중에 어떤 이들과 같이 너희는 우상 숭배하는 자가 되지 말라. 기록된 바 백성이 앉아서 먹고 마시며 일어나 뛰논다 함과 같으니라.
हामी व्यभिचारमा फस्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिजना फसे र एकै दिनमा 23,000 मरेका थिए।
저희 중에 어떤 이들이 간음하다가 하루에 22,000명이 죽었나니 우리는 저희와 같이 간음치 말자.
हामीले प्रभुको परीक्षा गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरे र सर्पहरूद्वारा नष्ट भएका थिए।
저희 중에 어떤 이들이 주를 시험하다가 뱀에게 멸망하였나니 우리는 저희와 같이 시험하지 말자.
हामीले गनगन गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरे।
저희 중에 어떤 이들이 뭘 하다가요?
이 말로 하는 것이 원망입니다.
गनगन गरेकाले तिनीहरू सबैले मृत्यु भोगे नि, होइन र? गनगन नै हामीले जिब्रोद्वारा गरिने कार्य हो र विनाशकबाट नष्ट भएका थिए।
혀로서 하는 것이 원망하다가 멸망시키는 자들이 멸망하였나니 너희는 저희와 같이 원망하지 말라.
यी कुराहरू तिनीहरूलाई उदाहरणको रूपमा भएथे र हाम्रै शिक्षाको निम्ति लेखिएका हुन्, जसमाथि युग युगको अन्त्य आइसकेको छ।
저희에게 당한 이런 일이 거울이 되고 또한 말세를 만난 우리의 경계로 기록하였나니 그런즉 선줄로 생각하는 자는 넘어질까 조심하라 했습니다.
यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होसियार रहोस्, नत्र त त्यो लड्नेछ भनिएको छ।
우리가 때로는 여러 가지 여건과 상황 앞에 하나님의 이 말씀을 잊어버릴 때가 많고 잊어버리고 저녁에 집에 돌아와서 자신의 하루 일과를 생각하고 점검을 해보는 그런 시간이, 오늘 나는 영혼을 구원하는 어떤 일보다 많은 사람들에게 이런 총알을 많이 날렸구나.
विभिन्न परिस्थिति र अवस्थाहरू आइपर्दा हामीले परमेश्वरको यो वचनलाई बिर्सेका क्षणहरू धेरै छन्। यी वचनहरूलाई बिर्सदै साँझमा घर फर्किएर आफ्नो दैनिक कार्यलाई फर्किहेर्दा मात्र हामी आफैलाई इमान्दारितापूर्वक सोध्ने गर्छौँ, आज मैले आत्मा बचाउने कार्य गर्नुभन्दा बरु मानिसहरूमाझ अझ धेरै गोली प्रहार गर्ने कार्य गरिन र?
그런 생각을 그 다음날 줄이든지 완전히 없애든지 말이죠.
त्यो कुरालाई महसुस गर्यो भने अर्को दिन हामीले त्यसलाई घटाउन वा पूर्ण रूपले हटाउन सक्छौँ।
그래서 하나님 앞에서 경건에 이르는 연습도 우리가 자꾸 해야 됩니다.
यसरी हामीले सधैँ परमेश्वरभित्र भक्तिको तालिम लिनुपर्छ।
어떤 에세이의 말에 대한 내용이 있어서 한번 읽어드리겠습니다.
बोली भन्ने शीर्षकबारे एउटा निबन्ध छोटकरीमा पढेर सुनाउँछु।
힘들다 말하면 더 힘들어집니다.
यो त गाह्रो छ भनिँदा त्यो झन गाह्रो हुन्छ, असम्भव छ भनिँदा सम्भावित कुराहरू समेत असम्भव बन्न पुग्छन्।
안 된다 말하면 될 일도 안 됩니다. 어렵다 말하면 점점 더 어려워집니다. 죽겠다 말하면 고통스러운 일만 생겨납니다.
यो कठिन छ भनिँदा त्यो झन्झन कठिन हुन्छ। म मर्न लागे भनिँदा पीडादायी कुराहरू मात्र गर्छन्।
그러나 반대로 잘 된다 말하면 안 될 일도 잘 되어집니다.
तर सबै ठिक हुनेछ भनिँदा नहुने कार्यहरू सबै राम्ररी बन्नेछन्।
행복하다 말하면 행복한 일이 찾아옵니다.
म खुसी छु भनिँदा हर्षपूर्ण कुराहरू घट्नेछन्।
분명히 패배한 상황에서도 승리를 말해보세요.
हार निश्चित भए जस्तो देखिने अवस्थामा पनि विजयको कुरा गर्नुहोस्।
분명히 모자라는 상황에서도 풍요함을 말해보세요.
स्पष्ट रूपमा अभाव भएको अवस्थामा पनि प्रशस्तताको कुरा गर्नुहोस्।
자기 말한 대로 이루어집니다.
मानिसको बोली अनुसारै त्यो पुरा हुन्छ, किनभने तपाईँले बोल्नुहुने बोलीले नै तपाईँको भाग्य निर्धारण गर्छ।
왜냐하면 내가 하는 그 말이 내 운명을 결정하는 것이니까요.
के यो यहाँहरूसँग मिल्दोजुल्दो छैन र?
공감이 되십니까?
म त यो कदापि गर्न सक्दिनँ भन्नेहरू कुनै पनि कुरामा सफल हुन सक्दैनन्।
나는 이거 안 돼, 안 돼. 영원히 그 사람은 되는 일이 없습니다.
यदि हामीले म थकित छु भन्यो भने सबै कुरा क्रमिक रूपमा कठिन हुँदै जानेछ।
그래서 오늘 힘들다고 말하면 모든 일이 점점 더 힘들어집니다.
हाम्रो सुसमाचारमा पनि उस्तै हो।
우리 복음도 그렇습니다. 야, 복음 하니까 너무 신나.
वा सुसमाचारको कार्य गर्दा म एकदमै उत्साहित हुन्छु, स्वर्ग गएपछि मेरो इनाम कति ठुलो हुनेछ होला।
천국 가면 내 상급이 얼마나 쌓였을까.
केही मानिसहरू आफू थकित भएको कुरा गर्छन् भने आफू दिनहुँ खुसी भएको कुरा सुनाउने मानिसहरू पनि हुन्छन्।
힘들다라고 얘기하는 사람이 있는가 하면 매일을 즐겁다라고 얘기하는 사람이 있습니다. 아버지 오실 날을 점점 우리가 앞당기고 있지 않습니까?
के पिताको आगमनको दिन झन्झन नजिक आइरहेको छैन र?
다 전파되면 그제서야 주어지라고 하는
सारा संसारमा सुसमाचार प्रचार गरेपछि अन्त्य आउनेछ भनिएको छ। त्यसैले हरेक दिन खुसीसाथ काम गर्ने मानिसहरू धेरै छन्।
그래서 날마다 기쁘게 일하는 사람들도 많이 있습니다.
परमेश्वरले म तँलाई सहायता गर्नेछु भनेर प्रतिज्ञा गर्नुभएको यहोशूको कथा अघि मैले छोटकरीमा सुनाएको थिएँ।
여호수아의 그 얘기를 잠깐 드렸습니다. 하나님께서 내가 너를 돕겠다라고 약속을 하셨습니다.
हाम्रो सुसमाचारमा कसले सहायता गर्दै हुनुहुन्छ?
우리 복음을 누가 돕고 계십니까?
स्वर्गीय माताले भन्नुभयो, यो नै परमेश्वरको कार्य हो भनेर यहाँहरूलाई थाहा छैन र?
어머님께서 하나님이 하시는 일인 줄 모르느냐고 말이죠.
परमेश्वरको निर्देशनलाई पछ्यायो भने यो सुसमाचार निश्चय नै पुरा हुनेछ, त्यो कदापि विफल हुने छैन।
하나님께서 인도해 주시는 대로 따라가면 될 복음이지 안 될 복음이 아닌데 왜 안 될 것 같이 힘들게 생각하느냐.
सुसमाचार कदापि पुरा नहुने कार्य हो जस्तै गरी किन यति गाह्रोसँग सोच्नुहुन्छ? राजा नबूकदनेश्वरको उदाहरण हेरौँ।
느부갓네살 왕도 자기 자신이 나라를 통치하는 줄 생각했는데 하나님께서 그에게 7년이라는 기간을 통해서 깨달음을 주시지 않습니까?
तिनले देशमा शासन गरिरहेका व्यक्ति आफू नै हुँ भन्ने सोचे, तर परमेश्वरले 7 वर्षको अवधिमा तिनलाई सत्यतातर्फ जागृत गराइदिनु भयो नि, होइन र? वास्तवमा ब्रह्माण्डका सारा थोकलाई कसले सञ्चालन गर्नुहुन्छ?
천상만상이 누구에 의해서 운영이 된다고요?
सबै थोकलाई नियन्त्रण गर्नुहुने व्यक्ति नै परमेश्वर हुनुहुन्छ भनेर महसुस गरेपछि परमेश्वरले तिनको मनलाई मानिसको मनमा फर्काइदिनु भएन र?
하나님께서 다 연장하신다는 것을 깨닫고 나니까 짐승의 마음을 사람의 마음으로 다시 바꿔주지 않습니까?
त्यसै कारण राजा नबूकदनेश्वरले परमेश्वरको प्रशंसा गरे।
그래서 느부갓네살 왕이 하나님을 찬양했던 그 만물은 창조주이신 하나님에 의해서 운영이 되고 나라의 어떤 흥망성쇠, 인간의 모든 생애 자체도 그 속에는 깊은 하나님의 숨어있는 섭리가 저 있다는 것을 발견하게 되지 않습니까?
सृष्टिकर्ता परमेश्वरले नै सबै थोक सञ्चालन गर्नुहुन्छ, राष्ट्रको उत्थान र पतन पनि, अनि मानव जीवनको हरेक पक्ष पनि। यसरी तिनले सबै कुराभित्र परमेश्वरको गहिरो प्रबन्ध लुकेको छ भन्ने कुरा महसुस गरे नि, होइन र?
그래서 이스라엘 백성들이 3500년 전 애굽 땅에서 나와서 2세들을 빼고는 20세 이상 된 사람은 여호수아와 갈렙 외에는 아무도 가나안 땅에 못 들어갔다.
तसर्थ 3500 वर्ष अघि इस्राएलीहरू मिश्र देशबाट निस्कँदा यहोशू र कालेब बाहेक 20 वर्ष वा सोभन्दा बढी उमेरका कोही पनि कनानको भूमिमा प्रवेश गर्न सकेनन् भन्ने कुरालाई हामीले याद राख्न आवश्यक छ।
이 점 꼭 기억하셔야 되겠고요. 그 못 들어가게 된 가장 큰 주된 요소는 이 말 때문입니다.
तिनीहरू प्रवेश गर्न नसक्नुको मुख्य कारण नै तिनीहरूको बोलीले गर्दा थियो। यो कुरालाई सधैँ मनमा खोपेर उज्यालो पक्षलाई हेरौँ।
이 점도 우리가 다시 생각하면서 항상 밝은 면을 봅시다. 왜냐하면 하나님께서는 우리를 해보다 더 밝은 천국으로 인도해 가시는 진행 이 과정 속에 지금 우리가 있지 않습니까?
के अहिले हामीहरू परमेश्वरले सूर्यभन्दा अझ चम्किलो स्वर्ग राज्यतिर डोर्याइरहनु भएको प्रक्रियामा छैनौँ र?
그 길을 향해서 가고 있는 과정에서 겪는 어떤 어려움을 목적지와 비교해서 그 목적지인 천국의 그 가치를 더 의미 있게 생각해야 됩니다.
स्वर्ग राज्यतर्फ यात्रा गर्ने क्रममा हामीले त्यसको मूल्यलाई महसुस गर्नुपर्छ अनि गन्तव्यको मूल्यलाई त्यस प्रक्रियामा आइपर्ने कठिनाइसँग तुलना गर्दै हामी साँच्चै धन्यवादी हुनुपर्छ।
자꾸만 잊어버리고 현실의 괴로움, 현실의 고통, 현실의 아픔, 이 내용에만 급급하다 보니까 상대적으로 하늘 나라를 잃어버리게 되는 이런 안타까움도 때로는 이제 나올 수가 있는 것입니다.
तर यदि हामीले भोगिरहेको कठिनाई, कष्ट र क्षणिक पीडामा मात्र ध्यान केन्द्रित गरिरह्यो भने हामीले दुःखद रूपमा स्वर्ग राज्यको दृश्यलाई गुमाउन पुग्नेछौँ।
हाम्रा असल कार्यहरूबारे थाहा पाएपछि छिमेकीहरूले त्यो कुरा अरू छिमेकीहरूलाई सुनाउनेछन् र तिनीहरूले यसो भन्नेछन्, ओहो, उनीहरू त परमेश्वरको मण्डलीमा जान्छन्, म पनि त्यो मण्डलीमा जानुपर्छ कि?
예수 믿었던 불씨 하나가 이웃에게 알려지고 또 이웃이 그걸 통해서 또 다른 이웃에게 또 전파하고, 이렇게 해서 저분 하나님의 교회에 다닌다고 하던데 나도 그 교회에 한번 가볼까?
परमेश्वरको मण्डलीका 10 जना मानिसहरूलाई भेट्यो भने पनि उनीहरू सबै उस्तै स्वर्गदूतको स्वभावका हुन्छन्।
내가 아는 하나님의 교회 사람들은 10명을 만나봐도 다 똑같은 그런 천사의 심성을 가졌던데 도대체 뭘 가르치길래 저들이 다 저럴까?
त्यहाँ उनीहरू सबैलाई यसरी सुन्दर बनाउने कुन शिक्षा सिकाउँछ होला? आएर हेर्दा तिनीहरूलाई पिताको शिक्षा अनुग्रहात्मक लाग्छ अनि माताको शिक्षा सुन्दर लाग्छ।
와서 보니까 아버지의 가르침이 어머니의 가르침이 아름답다.
यहाँहरूले यत्तिकै बाहिर दैनिक जीवनमा गर्नुहुने प्रत्येक कार्यहरू सबै सुसमाचारको हिस्सा हो।
여러분들 밖에서 일상의 생활하는 그런 행동 하나하나가 전부가 다 복음이죠.
अहिले म सुसमाचार प्रचार गर्दैछु भन्ने सोच्दै त्यो मिसनलाई हृदयमा खोप्यो भने घरमा साधारण भोजन पकाउँदा पनि
복음을 지금 선포하고 있다라고 사명을 품게 됩니다. 가정에서 된장찌개 하나를 끓인다고 할지라도 복음을 위한 그 마음을 담아서 진행을 하게 된다면 하나님께서는 심는 대로 어떻게 한다고요?
सुसमाचारको मनद्वारा कार्य गर्न सकिन्छ। तब हामीले रोपेको कुराप्रति परमेश्वरले कस्तो प्रतिक्रिया दिनुहुन्छ? जे रोप्दछौ त्यसैको कटनी पनि गर्नेछौ।
반드시 거두게 된다고 했습니다. 남편이 식당에 가서 된장찌개를 하나 시켜서 손쉽게 식사를 해봤는데 아내가 만든 것에 비교해 보니까 너무 짭짤하고 맛도 없고, 오늘 난 고맙다는 말이라도 한번 해야 되겠구나.
पतिले रेस्टुरेन्टमा गएर खाजा अर्डर गर्दा तिनलाई घरमा आफ्नी पत्नीले बनाएको खाजाको तुलनामा त्यो एकदमै नुनिलो र बेस्वादको लाग्न सक्छ। तब तिनले यसरी सोच्न सक्लान्, आज काम सकिएपछि फुल किनेर भए पनि मैले पत्नीलाई धन्यवाद व्यक्त गर्नैपर्छ।
저녁 퇴근하고 한 송이 사서 말이죠.
तिनले पत्नीलाई यसो भन्नेछन्, मैले अहिलेसम्म तिमीलाई गरेको लापरवाही व्यवहारप्रति क्षमा प्रार्थी छु।
그동안 내가 함부로 대한 것 미안하다고. 당신이 가는 곳에 나도 반드시 같이 가야지 하고, 그러다 보니까 교회까지 오고 침례받고 진리를 영접하고,
तिमी गएको ठाउँमा म पनि जानुपर्छ। यस्तो सङ्कल्पका साथ अन्ततः तिनले मण्डलीमा आएर बप्तिस्मा लिई सत्यता ग्रहण गर्न सक्छन्। दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूको घरको जीवन, छिमेकीहरूसँगको जीवन र सामाजिक जीवनलाई हेर्दा त्यो के हो त?
가정에서 생활도 또 이웃에 대한 생활도 사회적인 생활도 알고 보면 다 뭡니까? 작은 어떤 내용이지만 전부 지금 있습니다.
नगण्य कुराहरू जस्तो लागे तापनि ती सबै हामीले पुरा गर्नुपर्ने सुसमाचारको हिस्सा हो।
그 순간 총알을 날리는 일을 할 것인가, 복음을 심는 일을 할 것인가, 이게 매 순간순간 우리에게 주어지는 일입니다.
तसर्थ यो क्षणमा मैले गोली चलाउनुपर्छ कि सुसमाचारको बिउ छर्नुपर्छ भनेर आफ्नो मनमा खोप्नुहोला। हामीलाई हरेक क्षण यो कार्य सुम्पिएकोले सधैँ परमेश्वरलाई मनमा राख्दै यहोशू र कालेबले जस्तै कार्य गर्यौँ भने निश्चय नै सकारात्मक परिणाम प्राप्त हुनेछ।
그 어떤 순간이라도 여호수아와 갈렙과 같이 하나님을 생각하면서 일을 하게 된다면 그 뒤에는 반드시 거기에 대한 결과가 얻어질 수 있겠죠. 예. 절대 열매 없도록 하나님께서는 하시지 않습니다.
परमेश्वरले त्यो कार्यलाई कदापि व्यर्थ हुन दिनुहुने छैन। लगातार पहिलो शमूएल अध्याय 17 को पद 31 मा सँगै हेरौँ।
계속해서 사무엘상 17장 31절의 말씀 보겠습니다. 골리앗과 대접전을 지금 벌이고 있는데 이스라엘 모든 군사들은 겁에 질려서 굉장히 위축되어 있었습니다.
इस्राएलीहरू गोलायतको विरुद्धमा लड्दाखेरि सबै सैनिकहरू गोलायतदेखि एकदमै डराएका थिए र थरथर काँपेका थिए। तिनीहरूको मनोबल एकदमै घटेको थियो र गोलायतले परमेश्वर विरुद्ध लापरवाहीपूर्वक बोलेको यस्तो कठिन परिस्थितिमा गोलायतको विरुद्धमा कोही खडा भएन।
사기가 떨어질 대로 떨어졌고, 그 골리앗이 하나님을 향해서 함부로 말하는 것도 아무도 지금 나서지를 못하는 위급한 상황입니다. 31절에 보겠습니다.
पद 31 मा हेरौँ।
이 다윗의 한 말을 듣고 그것을 사울에게 고하였으므로 사울이 다윗을 부른지라.
दाउदले भनेको कुरा अरूहरूका कानमा पुग्यो र त्यो कुरा साउल कहाँ पुर्याइयो अनि उनले तिनलाई बोलाए।
다윗이 사울에게 고하되 그로 인하여 사람이 낙담치 말 것이라.
दाउदले साउललाई भने, त्यस पलिस्तीको कारण कोही पनि हताश नहुन्, म गएर त्यस पलिस्तीसँग लड्नेछु।
주의 종이 가서 저 블레셋 사람과 싸우리이다. 사울이 다윗에게 이르되 네가 가서 저 블레셋 사람과 싸우기에 능치 못하리라.
साउलले जवाफ दिए, तिमी गएर त्यस पलिस्तीसँग लड्न सक्ने छैनौ, तिमी त ठिटा मात्र छौ र त्यो चाहिँ जीवनभरि नै लडाइँ गर्दै आएको छ।
너는 소년이요 그는 어려서부터 용사임이니라. 다윗이 사울에게 고하되 주의 종이 아비의 양을 지킬 때에 사자나 곰이 와서 양떼에서 새끼를 움키면 내가 따라가서 그것을 치고 그 입에서 새끼를 건져내었고 그것이 일어나 나를 해하고자 하면 내가 그 수염을 잡고 그것을 쳐 죽였으니 주의 종이 사자와 곰을 쳤으며 40일 하나님의 군대를 모욕한 이 할례 없는 블레셋 사람이리까.
तर दाउदले साउललाई भने, हजुर, म मेरा पिताका भेडाहरूको हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो, तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुट्याउँथे। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौ समातेर कुटी कुटी त्यसलाई मार्थे। मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेखतनाको पलिस्तीको दशा तिनीहरूको भन्दा असल हुने छैन, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ।
그가 그 짐승의 하나와 같이 되리이다. 또 가로되 여호와께서 나를 사자의 발톱과 곰의 발톱에서도 건져내었으니 나를 이 블레셋 사람의 손에서도 건져내시리이다.
सिंह र भालुदेखि बचाउनुहुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनुहुनेछ।
다윗이 이제 이렇게 믿음의 말을 했기 때문에 그 사울 왕도 백전의 어떤 용사들도 벌벌 떨고 있는 그 상황에서 나가서 이제 싸울 수 있도록 허락을 해주는 것입니다.
दाउदले यस्तो विश्वासका बोलीहरू बोलेकाले साउल राजाले तिनलाई अनुभवी योद्धाहरूलाई समेत थरथर काप्ने गराएको गोलायतको विरुद्धमा गएर लड्ने अनुमति दिए।
근데 가서도 골리앗과 싸울 때 다윗은 뭐라고 했습니까?
तापनि गएर गोलायतको सामना गर्दा दाउदले के भने त?
내가 이 물매실을 1, 2년 해본 솜씨가 아니다.
घुइँत्रो चलाउने मेरो सिप एकदमै उत्कृष्ट छ, मैले यो वर्षौंदेखि गर्दै आएको छु, तँ जस्तो मानिसलाई त म निश्चय नै जित्न सक्छु भन्दै तिनले आफैमा घमण्ड गरेनन्।
네까지 거나 정도는 내가 이길 수 있다. 이렇게 자기를 내세워가지고 얘기한 것이 아니라 너는 칼과 창을 의지해서 내게 나오지만 만군의 하나님이 나를 든든히 지켜주시고 하나님께서 승리하게 해주실 것을 믿고 나는 나아간다.
तँ त मसँग लड्न तरबार, भाला र बर्छा लिएर आएको छस्, तर परमेश्वरले मलाई रक्षा गर्नुभएर विजय तुल्याउनुहुनेछ भन्ने विश्वासका साथ म तसँग लड्न सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु भने। तँ त मसँग लड्न तरबार, भाला र बर्छा लिएर आएको छस्, तर म तसँग लड्न सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु।
너는 칼과 창으로 내게 나오고 나는 만군의 여호와의 이름으로 내게 나아간다 하고 조약돌을 문대에 두면서 그의 이마를 맞춥니다.
त्यसो भन्दै तिनले एउटा ढुङ्गा घुइँत्रोमा राखेर त्यसको निधारमा हाने। त्यो ढुङ्गा अलिकति बाङ्गिएर अन्त्य मोडिन पनि सक्थ्यो, तर स्वर्गदूतहरूले ढुङ्गालाई सिधै त्यसको निधारमै लाग्ने गराए।
조금 이렇게 틀어져서 딴 곳으로 갈 수도 있는데 돌이켜서 이마에 이렇게 맞닥뜨리도록 말이죠.
परमेश्वरले ढुङ्गा त्यसको निधारमै गाडिने गराउनु भयो नि।
하나님께서 다 맞춰주신 거 아니겠습니까? 예.
अनि यहोशूले उनीहरू त हाम्रा शिकार हुनेछन् भन्दै बिउ छर्दा परिणामस्वरूप तिनले यरीहोका सबै बासिन्दाहरूलाई नष्ट गरे।
여호수아가 저들은 우리의 적이다라고 집어놓으니까 결과적으로 여리고 그 모든 거민들이 파괴되고 말았습니다.
दाउदले म तसँग लड्न सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु भने अनि परमेश्वर र गोलियतबीच युद्ध हुने अवस्था सृजना गरे।
나는 만군의 여호와의 이름으로 나아가노라 하니까 골리앗을 다윗이 싸움을 시키고 자기가 나가 싸운 것이 아니에요.
त्यहाँ गएर जितेका चाहिँ दाउद थिएनन्।
누가 이기겠습니까?
त्यो युद्ध कसले जित्न सक्थ्यो होला?
그 전투에서 나 다윗이 나아가노라 이렇게 말하지 않고 만군의 여호와의 이름으로 나아가노라.
तिनले म दाउद तेरो विरुद्धमा आएको छु भनेनन्, तर म तसँग लड्न सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु भने।
하나님 보시니까 그 소년이 참 기특하지 않습니까?
परमेश्वरको नजरमा त्यो छिटो साँच्चै कति अद्भुत देखिएको थियो होला।
백전노장의 전쟁에 이골이 보이는 그런 장군들도 다 겁에 질려서 꼼짝달싹 하지 못하는 이런 어떤 상황에 체격으로 보나 전투 경험으로 모든 것이 다 부족할 수밖에 없는 이런 어려움에 놓여 있었지만 그 다윗의 입에서 나오는 이와 같은 그 말 한마디가 하나님을 기쁘시게 여기고 감동케 해서 결국 골리앗도 피조물이기 때문에 절대적으로 하나님 그 권능에 앞설 수가 없는 것이죠.
युद्धद्वारा बलिया भएका अनुभवी योद्धा र सेनापतिहरू समेत लड्न सक्दैनौ भन्दै डरले थरथर कापेका अवस्थामा चाहे शारीरिक बनोट होस् वा युद्धको अनुभव, सबै कुरामा कमजोर भए पनि दाउदबाट निस्केको विश्वासको बोलीद्वारा परमेश्वर अति प्रसन्न हुनुभयो र प्रभावित हुनुभयो। गोलायत पनि परमेश्वरको सृष्टि भएकोले त्यो कदापि परमेश्वरको महान शक्तिको विरुद्धमा खडा हुन सक्दैन। यो एउटा बोलीद्वारा अन्ततः इसरायललाई सङ्कष्टको समयबाट छुटकारा दिलाउन सकिने उल्लेखनीय परिणाम प्राप्त गरियो।
결국 이 말 한마디가 위기에 놓여 있었던 이스라엘을 건져내고 이런 놀라운 어떤 결과를 가져오게 되었습니다. 로마서 15장의 말씀 가운데서도 지나간 모든 역사는 우리 교훈을 위해서 하나님께서 기록한 그랬다라고 이렇게 알려주셨으니까 지난날의 그 역사를 보면서 우리는 이 시대에 복음의 씨앗을 심을 건지 아니면 인류를 멸하는 그런 총알을 심을 건지 선택을 잘 해야 될 것 같습니다.
रोमी अध्याय 15मा अघि अघि लेखिएका कुराहरू हाम्रो शिक्षाको निम्ति लेखिएका थिए भनेर परमेश्वरले शिक्षा दिनुभएको छ। यी ऐतिहासिक घटनाहरूलाई हेर्दै हामीले सुसमाचारको बिउ छर्ने कि अथवा मानवतालाई नष्ट गर्ने गोली चलाउने भन्ने बारे बुद्धिमानीपूर्वक छनौट गर्नुपर्छ।
순간의 선택이 영원까지 좌우한다는 것도 우리가 깊이 기억해야 될 내용 아니겠습니까?
हाम्रो क्षणिक छनौटले अनन्ततालाई कसरी प्रभावित गर्न सक्छ भन्ने तथ्यबारे हामीले लगातार मनन गर्नुपर्छ।
예, 마태복음 우리 12장 계속해서 말씀 보도록 합시다.
लगातार मत्ती अध्याय 12मा हेरौँ। अध्याय 12 को पद 34मा हेर्ने हो भने, ए सर्पका बच्चा हो, तिमीहरू आफै दुष्ट छौ, असल कुरा कसरी बोल्न सक्छौ?
12장 34절의 말씀 보시면 독사의 자식들아 너희는 악하니 어떻게 선한 말을 할 수 있느냐?
किनभने हृदयमा भरिएका कुराहरू नै मुखबाट निस्कन्छन्।
이는 마음에 가득한 것을 입으로 말합니다.
असल मानिसले आफूभित्र भरिएका असल थोकबाट असलै थोक निकाल्छ, तर दुष्ट मानिसले आफूमा भरिएको दुष्टताबाट दुष्ट थोक नै निकाल्छ।
선한 사람은 그 선한 선에서 선한 것을 내고 악한 사람은 그 선한 악에서 악한 것을 내느니라.
म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन्, न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ।
내가 너희에게 이르노니 사람이 무익한 말을 하든지 심판날에 이에 대하여 신문을 받으리 네 말로 의롭다 함을 받고 네 말로 정죄함을 받으리라 하고 했습니다.
किनकि तिम्रा वचनहरूले तिमी निर्दोष ठहरिनेछौ र तिम्रा वचनहरूले तिमी दोषी ठहरिनेछौ भन्नुभएको छ।
자, 여기에 지금 나온 이 말씀을 우리가 어떻게 해야 되겠습니까?
यहाँ अभिलिखित वचनहरूलाई हामीले कसो गर्नुपर्छ होला? परमेश्वरको अनुग्रहद्वारा सारा संसारमा सामरिया र पृथ्वीको अन्तिम छेउसम्म सुसमाचार प्रचार भइरहेको छ।
전 세계 사마리아 땅끝까지 복음의 귀가 은혜 가운데 전파되고 있는 상황 속에 있습니다.
त्यसो भए हामीले पनि अहिलेदेखि नै त्यो इन्साफको तयारी गर्नुपर्छ।
그렇다면 우리에게도 준비라는 게 필요합니다. 그들이 애굽 땅에서 하나님의 10가지 재앙을 보고 그 권능도 경험하고 홍해를 가르는 어떤 기적도 체험했던 사람들입니다.
इस्राएलीहरूले मिश्रमाथि झरेका 10वटा विपत्तिहरू र परमेश्वरको शक्ति देखे र तिनीहरूले लाल समुद्रको चमत्कार पनि महसुस गरे।
그리고 하늘에서 만나를 내려주신 것을 다 먹어본 사람들입니다.
अनि परमेश्वरले स्वर्गबाट झारिदिनु भएको मन्न पनि तिनीहरूले खाए। विभिन्न चमत्कारहरूको अनुभव गरेपछि पनि तिनीहरूले परमेश्वरको शक्तिलाई बिर्सिए।
온갖 기적을 경험하고 체험했던 사람들이 하나님의 모든 권능을 다 잊어버리고 말이죠. 오늘날 이 시대에 항상 하나님이 우리와 함께 하신다는 이 점을 영원히 잊지 마시고 모든 말에 감사하는 말을 잊지 마시고 덕을 세우는 말 잊지 마시고 하나님께 영광 돌리는 이와 같은 그 말들을 잊지 않는 우리가 되어야 되겠습니다.
वर्तमान युगमा हामीले परमेश्वर सधैँ हाम्रो साथमा हुनुहुन्छ भन्ने यथार्थतालाई कदापि बिर्सनु हुँदैन। सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिने बोली, अरूको भलाइ हुने बोली र परमेश्वरलाई महिमा दिने बोली बोल्न हामीले कदापि बिर्सनु हुँदैन।
지나치듯이 생각 없이 던진 말이라 할지라도
न्यायको दिनमा हामीले धेरै नसोचिकन बोलेको हरेक व्यर्थको कुराको लेखा दिनुपर्नेछ भनेर परमेश्वरले बताउनु भएको छ।
반드시 하나님께서 신문이 있을 것이다 하고 하셨으니까 말 한마디 더 중요하게 또 소중하게 대할 줄 아는 우리가 또 되어야 되겠습니다.
त्यसैले हामीले प्रत्येक बोलीलाई अझ महत्त्वपूर्ण र मूल्यवान ठान्न सिक्नुपर्छ।
하나님의 그 규례와 규례를 지키기 위해서 우상에게 절하지 아니했던 사드락 메삭 아벳느고의 했던 얘기가 있습니다.
परमेश्वरको नियम र व्यवस्था पालन गर्नको निम्ति मूर्तिलाई दण्डवत नगरेका शद्रक, मेशक र अबेदनगोको कथाबारे पनि सोचौँ। साधारणभन्दा 7 गुणा चर्काइएको आगोको भट्टी अगाडि तिनीहरूले यसो भने, हे महाराज, हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई हामी दण्डवत गर्ने छैनौँ।
평일보다 7배나 더 뜨겁게 한 풀무불 앞에서도 왕이 어떤 얘기를 하더라도 우리는 그 신상에게 절할 수 없습니다. 그로 인해서 설령 우리가 죽는 일이 있다 하더라도 그리 할 수 없습니다.
मृत्यु नै भोग्नु परे तापनि हामी त्यसो गर्ने छैनौँ। तिनीहरूको बोली सुन्नु भएपछि स्वर्गबाट परमेश्वरले शद्रक, मेशक र अबेदनगोलाई कसरी हेर्नुभएको थियो होला?
이와 같은 얘기를 했을 때 하나님께서 하늘에서 들으시고 사드락과 메삭과 아벳느고를 어떻게 보셨겠습니까?
यस्तो डरलाग्दो अवस्था आइपरेको भए पनि तिनीहरूले एक पल पनि आँखा झिमिक्क गरेनन्।
그리고 무시무시한 어떤 상황이 눈앞에 펼쳐지는데도 그들은 눈 하나 끔짝하지 않았습니다.
तिनीहरूले भने, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फाल्यौँ भने परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ, तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हजुरले स्थापना गर्नुभएको मूर्तिलाई हामी पुज्ने छैनौँ।
우리 하나님께서 반드시 우리를 구원하실 것이다. 그리고 설령 하나님 이것이 계셔서 그리 아니하신다 할지라도 우리는 왕의 그 신상에게 절대 절할 수 없습니다.
परमेश्वर तिनीहरूसँग प्रसन्न हुनुभयो।
하나님께서 그들을 기뻐하셔서 풀무불 가운데 그들이 들어가지만 머리털 하나 손을 받지 않고 있는
त्यसैले तिनीहरूलाई आगोको भट्टीमा फालिँदा तिनीहरूका शिरको रौँ समेत खरिएको थिएन।
तब राजा एकदमै छक्क परे र उनले तिनीहरूलाई बोलाएर जाँचबुझ गर्न र निश्चित गर्न भने, तर तिनीहरू आगोमा फालिएका मानिसहरू जस्तो देखिएनन्।
그 왕이 너무나도 놀라서 그들을 오히려 불러내서 조사를 해보고 확인을 해봐도 속에 들어갔다 나온 사람들 같지가 않습니다.
दाजुभाइ दिदीबहिनीहरू, आजको यो क्षणदेखि नै हाम्रो घरमा, दैनिक जीवनमा, छिमेकीहरूको बीचमा र समाजमा धन्यवादको बोली, विश्वासको बोली, परमेश्वरलाई महिमा चढाउने सुसमाचारको बोली धेरैभन्दा धेरै छर्ने गरौँ।
감사의 말, 믿음의 말, 하나님께 영광 돌리는 말, 많은 이 복음의 말들을 오늘 이 순간부터라도 가정에서도 심고 일상생활 속에서도 심고 이웃에게도 심고 사회에서도 심고, 그로 말미암아서 그리스도 안상홍님 새 예루살렘 하늘어머니의 가르침이 얼마나 참 위대한 것인가를 만민에게 다 알리고 전파할 수 있는 여러분과 제 입술이 꼭 되었으면 좋겠습니다.
यसो गर्दै ख्रिस्ट आनसाङहुङज्यू र नयाँ यरूशलेम स्वर्गीय माताको शिक्षा कति महान छ भन्ने कुरा प्रचार गर्न र सबै मानिसहरूलाई थाहा दिन सक्ने साधन यहाँहरू र मेरो ओठ भयो भने उत्तम हुनेछ।
그렇게 해서 아름다운 복열매 많이 맺읍시다.
यसरी सुन्दर फलहरू धेरै फलाउँ। आजदेखि घर जाँदा श्रीमानले आफूलाई गाह्रो भइरहेको छ भन्यो भने सान्त्वना दिनुहोस्।
오늘부터 집에 가서 남편이 힘든다고 한다면 다독거려 주십시오.
पत्नीले गाह्रो भइरहेको छ भनिन् भने यसरी सान्त्वना दिनुहोस्।
아내가 힘든다라고 하면 다독거려 주십시오.
गाह्रो छ, गाह्रो छ भनेर बारम्बार भन्यो भने झन् गाह्रो हुन्छ।
힘든다 힘든다 하면 더 힘들 일이 많이 생겨요.
त्यसैले अब उपरान्त हाम्रो परिवारमा कुराकानी गर्ने तरिका परिवर्तन गरौँ।
그러니 오늘부터 우리 가정에 대화법 좀 바꿉시다.
म थकित छु भन्नुभन्दा आफ्नो परिवारको निम्ति काम गरेकोले म जोसिलो भएको छु भन्ने गरौँ।
힘든다 할 게 아니라 가족들을 위해서 일하니 힘난다로 좀 바꿉시다.
हामी सबैजना एक आपसमा यसरी नै कुराकानी गरौँ।
서로 한번 얘기해 봅시다.
यदि कसैले सधैँ म त यो गर्न सक्दिनँ, यो असम्भव छ भन्छ भने उक्त बोलीलाई मैले किन गर्न सक्दिनँ र यो त एउटा प्रक्रिया मात्र हो भनेर परिवर्तन गरौँ।
그리고 안 된다 안 된다 그런 말을 항상 입에 달고 다니는 사람이 있다면 안 되긴 안 돼. 되어져 가는 과정이지. 이렇게 말을 한번 바꿔봅시다. 모든 말들이 그 말하는 대로 자꾸 이루어지도록 하나님께서 창조를 그렇게 해놓으셨습니다.
सबै बोलिएका कुराहरू बोली अनुसारै पुरा हुन सक्ने गरी परमेश्वरले संसार सृष्टि गर्नुभयो। परमेश्वरले आकाश, पृथ्वी र यावत थोकहरूलाई उहाँको वचनद्वारा सृष्टि गर्नुभएकोले हामीले बोलीलाई ध्यानपूर्वक छनौट गर्नुपर्छ।
천지와 만물을 창조할 때 하나님께서 말씀으로 창조해 놓으셨기 때문에 우리가 말을 잘해야 됩니다.
बोल्दाखेरि निस्केका ती बोलीहरूले निश्चित परिणाम निम्त्याउँछन् नि, होइन र?
말하는 대로 그대로 결과물을 만들어내죠. 그렇죠? 예.
आफूले जे रोप्यो ठ्याक्कै त्यसैको कटनी गर्ने भएकोले कुनै कुरा गाह्रो छ भनेर नभन्नु नै उत्तम हुन्छ।
심으면 그대로 나오게 돼 있습니다. 힘든다는 말 안 하는 게 좋습니다.
यो त गाह्रो छ भन्नेहरूले अर्को दिन यो त झनै गाह्रो छ भन्नेछन्, किनभने तिनीहरूको बोली अनुसार नै वरिपरिको माहौल सृजना हुन्छ।
힘든다고 하는 사람은 그 다음날 가면 더 힘들다고 얘기할 거예요. 왜냐하면 자꾸 그 말대로 주변의 어떤 상황과 여건이 만들어지기 때문에. 그래서 심는 대로 모든 것을 거둔다는 하나님의 말씀을 가볍게 이렇게 여기지 마시고, 또 예수 그리스도께서 내가 너희를 사랑한 것 같이 너희도 서로 사랑하라는 이 말씀도 항상 되새깁시다.
तसर्थ मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ भन्ने परमेश्वरको वचनलाई हलुका रूपले नलियौँ। अनि तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर भन्ने येशू ख्रीष्टको वचनलाई सधैँ मनमा खोपौँ।
우리 미래는 세상 사람들이 꿈꾸는 동화 속의 어떤 그 내용보다도 수만 배 더 영화로운 세계가 기다리고 있습니다.
संसारका मानिसहरूले सपना बुनेको कुनै पनि परिकथाको विषयभन्दा दशौं हजार गुणा अझ महिमित भविष्यले हामीलाई पर्खिरहेको छ।
네, 우리 모두는 하늘나라에서 같은 제사장의 어떤 위치에 하나님께서 이미 다 정해놓으셨지 않습니까?
के परमेश्वरले हामी सबैलाई स्वर्गको राजकीय पुजारीको पदमा पहिले नियुक्त गर्नुभएको छैन र? सबै थोक सम्भव हुने यस्तो अद्भुत संसारमा हामी जान लागेका छौँ।
보기만 하면 다 되는 그러한 어떤 또 멋진 세계가 펼쳐지는데 이 땅에 조그마한 일 때문에 그걸 다 잊어버립니다.
तैपनि पृथ्वीको नगण्य कुराहरूले गर्दा हामी ती कुराहरूलाई बिर्सने गर्छौँ।
또 40년 동안에 하나님께서 뭐 4일 만에 들어갈 수도 있게 만드실 수가 있었겠습니다만 40년을 끌어간 데는 뜻이 계신 거예요.
परमेश्वरले इस्राएलीहरूलाई 4 दिनमै कनान देश प्रवेश गराउन पनि सक्नुहुन्थ्यो, तर तिनीहरूलाई 40 वर्षसम्म उजाड स्थानद्वारा डोर्याउनु नै परमेश्वरको इच्छा हुनुपर्छ।
그 중에서도 말을 이렇게 하면 이런 결과가 나온다는 오늘날 우리 때문에 그런 어떤 교훈을 3500년 전에 만들어 놓으셨다고도 이렇게 볼 수가 있습니다.
3500 वर्ष अघि तिनीहरूले बोले जस्तै बोली बोलियो भने कस्तो परिणाम निम्तिनेछ भन्ने पाठ सिकाउनको निम्ति त्यो चाहिँ हाम्रै खातिर परमेश्वरको गहिरो इच्छा थियो।
오늘 내가 하는 이 말 한마디는 복음을 위한 말이야 라고 생각하시고 할 수 있다는 믿음의 어떤 또 말들을 많이 또 해주시고 또 격려도 많이 해주시고 위로가 필요한 곳에는 위로도 많이 해주시고 또 응원이 필요한 곳에는 서로 응원의 말을 아끼지 않는 우리 시온의 모든 가족들 됩시다.
आज मैले बोल्ने हरेक बोली सुसमाचारको निम्ति हो भन्ने सोच्दै तपाईँले गर्न सक्नुहुन्छ भन्ने विश्वासको बोली लगातार बोलौँ। धेरै हौसला दियौँ, आवश्यक पर्ने ठाउँमा सान्त्वना दिने र प्रोत्साहनको खाँचो परेको ठाउँमा उदारतापूर्वक समर्थन गर्ने गरौँ। सियोनका हाम्रा सबै परिवारहरूले त्यसो गर्नुहुनेछ भन्ने आशा गर्दछु।
그 말 한마디가 그날 우리가 복음의 씨앗이라는 것을 꼭 명심하시고요.
हामीले बोल्ने हरेक बोली त्यस दिनमा छरिएको सुसमाचारको बिउ हो भन्ने कुरालाई याद गर्नुहोस्।
그걸 심어놓으면 그것이 이제 내일 꽃필지 모레 꽃필지는 모르겠습니다.
एकपटक रोपेपछि त्यो भोलि फुल्छ कि पर्सि फुल्छ भन्ने कुरा थाहा नहुन सक्ला, तर बिउ छर्ने कार्य चाहिँ महत्त्वपूर्ण छ।
심어놓는다는 자체가 중요합니다.
यस संसारमा सामाको बिउ धेरै छरिएको छ।
이 땅에는 가르친 씨앗이 너무 많이 뿌려져 있습니다.
परमेश्वरको वचनको साँचो बिउ अझ धेरै छर्न सक्ने गरी हर प्रयत्न गर्नुहोस् भनी पुनः एकपटक अनुरोध गर्दछु।
하나님의 참 진리의 그 알곡이 더 많이 심겨질 수 있도록 노력해 주시기를 다시 한번 부탁드립니다. 그리고 언제나 힘내시고 이사야 41장 기억하시죠?
अनि हामी सधैँ बलियो हुनुपर्छ। यशैया अध्याय 41 को वचन याद छ कि?
내가 너를 도우리라.
म तँलाई सहायता गर्नेछु। के परमेश्वरले यो कुरालाई जोड दिनुभएको छैन र?
옆에다가 무슨 말씀을 강조해 놓으셨습니까?
म निश्चय नै तँलाई सहायता गर्नेछु भन्नुभयो।
참으로 너를 도우리라.
उहाँ स्वयंले हामीलाई सहायता गर्ने प्रतिज्ञा गर्नुभयो।
참으로라고 하는 그 내용을 그 말씀 넣으셨습니다. 하나님의 이런 응원을 받으면서 가는 우리 친구들 오늘도 용기 내시고 힘내시고 우리 하나님께서 이끌어 가시는 이 복음이구나 하는 것을 잊지 않는 은혜로운 귀한 시간 되길 바라면서 말씀 마치도록 하겠습니다.
परमेश्वरको प्रोत्साहनले भरिएको स्वर्ग राज्यतर्फ यात्रा गरिरहेकोले सुसमाचारको नेतृत्व गर्नुहुने चाहिँ हाम्रा परमेश्वर नै हुनुहुन्छ भन्ने कुरालाई मनमा खोप्दै हामी सबैजना साहसी र बलियो बनौँ। आजको दिन आशिषित सबाह दिन हुनेछ भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु।
감사합니다.
धन्यवाद।